मल्चिंग विधिद्वारा कृषि गर्दाखेरि बर्खाको बेला बाहेक हिउँदको बेलामा चाहिँ हामीले बिरुवा सार्दाखेरि चाहिँ कुन विधि प्रयोग गर्दा चाँडै सर्छ त्यो विधि म तपाईँलाई यतिखेर प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मल्चिङमा पानी पनि टल्किरहेको छ। हामीले चाहिँ यसमा पानी हालिसकेका छौँ। मल्चिङ प्वाल पार्ने मेसिनले, औजारले प्वाल पारिसकेपछि पानी चाहिँ 1 लिटर पानी चाहिँ करिब करिब 4वटा प्वालमा चाहिँ हाल्छौँ र यो भिजिसकेपछि चाहिँ तपाईँ अगाडि देख्न सक्नुहुन्छ, काठको सुइरोले प्वाल पार्ने र यो पारिसकेको दृश्य, यो प्वाल पार्दै गरेको दृश्य अगाडि देख्न सक्नुहुन्छ भने यहाँ प्वाल पारिसकेको छ र यसरी चाहिँ ट्रेमा भएको बिरुवा चाहिँ यसरी निकालिसकेको अवस्था छ। र म तपाईँलाई देखाउन लागिरहेको छु, यहाँ चाहिँ ट्रेमा नर्सरी गरेको बिरुवा यो प्वालमा राखिएको छ र यसरी यसलाई चाहिँ हल्का थिचेर माटोले पुरिदिने र फेरि हल्का पानी चाहिँ सिँचाइ गरिदिने। यसो गर्दा चाहिँ एकदम राम्रोसँग रोपो लाग्छ, किनभने पहिल्यै हामीले भिजाउँछौँ र फेरि सारिसकेपछि पनि फेरि हामीले सिँचाइ गर्छौँ। यसो गर्दाखेरि चाहिँ छिटो रोपो लाग्छ। सिधै हामीले यो फुक्को माटोमा सार्दाखेरि चाहिँ रोपो लाग्न टाइम लाग्छ भने सुरुमै हामीले माटो भिजाएको अवस्थामा चाहिँ चिसो चाहिँ भित्री रूपमा चाहिँ संग्रह भएर बस्छ। त्यही भएर यो विधिद्वारा पहिले नै भिजाउने र अख्रिसकेपछि प्वाल पार्ने र प्वाल पारेर सार्ने र सारिसकेपछि फेरि पानी हाल्दाखेरि चाहिँ लामो समयसम्म चाहिँ चिस्यान कायम रहन्छ। यो विधि चाहिँ हामीले प्रयोग गरेका छौँ। यो विधि तपाईँलाई पनि यदि सजिलो लाग्छ भने यो सार्ने झन्झट हुने, कुटो चाहिँ प्रयोग गर्नुपर्ने विभिन्न खालको समस्याबाट चाहिँ हामीले छुटकारा पाउँछौँ। किनभने तपाईँलाई म नजिकै लगेर देखाउँछु। यो चाहिँ यसरी भिजाइसकेपछि चाहिँ यो काठको सुइरो तपाईँ देख्न सक्नुहुन्छ। साइज चाहिँ हामीले चाँदेको बिँड बराबरको भनौँ, चाँदैमा प्रयोग हुने बिँड बराबरको हुन्छ। यसरी प्वाल पारेर हामी यसरी हल्का प्वाल पारेर दायाँ बायाँ घुमाइसकेपछि चाहिँ फराकिलोपन पनि पुग्छ र यो विधि अपनाउँदाखेरि चाहिँ प्वाल पनि छिटो पार्न सकियो, बिरुवा पनि एकदम छिटो हामीले सार्न सक्छौँ र यो विधि निकै प्रभावकारी भएको छ। यो विधिलाई अपनाउने कृषक चाहिँ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ तेजबहादुर उप्रेती। उहाँले सुरुवात गर्नुभएको थियो। अहिले चाहिँ सबैले यसरी सुइरोले प्वाल पारेर चाहिँ यो विधिले चाहिँ बिरुवा सार्ने गर्नुहुन्छ, निकै प्रभावकारी हुन्छ।